राज्यको कमाइबाट त सरकारी कर्मचारीहरूलाई तलब खुवाउन मात्र पुग्छ, यति बिजोग छ हाम्रो देश। अहिले विदेशमा गएर हाम्रा नेपाली दाजुभाइले कमाएर ल्याएको पैसाले पनि विदेशीकै सामान किनेर त्यो पैसा जसरी आउँछ त्यसै गरी विदेश गइरहेछ। भनेको हाम्रो अर्थतन्त्र चाहिँ भित्रै स्वावलम्बी छैन। जस्तो जबकि 20 वर्ष अगाडिसम्म नेपालीहरू यस्तो विधि परजीवी थिएनन्। गाउँमा बसेका मान्छे आफ्नै खेतबारीको उत्पादन गरेर खान्थे, जसो जसो सुखम दुखम जे भयो स्वावलम्बी जीवन बिताइरहेको थिए। तर त्यो जीवन गलत हो, त्योभन्दा राम्रो बनाउँछौँ भनेर राजनीतिक दलहरूले नेतृत्व गर्दा गर्दै हामीलाई अहिले विश्वको नोकर बनाइसके, गरिब राष्ट्रको बनाइसके, असफल राष्ट्र बनाइसके। त्यसका लागि पनि हाम्रो अभियानले साथ होस् र एउटा नजिर बसोस् भनेर हामीले नौलो प्रयोगहरू गरेका छौँ। एक आश्रममा चन्दाहरू आउँछन्, चन्दाहरू पारदर्शी हुँदैनन् भन्ने गुनासो छ। आएका चन्दाहरू पारदर्शी हुँदैनन् र त्यहाँका गुरुहरू, त्यहाँका व्यक्तिहरूले चाहिँ विलासीपूर्ण जीवन बिताइरहेका हुन्छन्। आदर्शका कुरा देखाएर आफू नकमाइकन अर्काको पैसाबाट बाँचेका हुन्छन् भन्ने बारेमा चाहिँ आरोपहरू प्रत्यारोपहरू लागिरहन्छ र धेरै व्यवसायीहरूले विभिन्न किसिमले पाप गरेर कमाउनुहुन्छ अनि पाप कटाउनको लागि चाहिँ गुरुहरूलाई लगेर चन्दा दिनुहुन्छ अनि त्यही पापीहरूको चन्दा खाएको कारणले गुरुहरू सिद्ध हुनुहुन्न, उहाँहरूले गरेको पूजा पद्धति मिलेको छैन, उहाँहरूले गरेको साधना पद्धति मिलेको छैन, त्यही भएर धार्मिक समाज चाहिँ भएको छैन। किनभने गुरुहरूकै कमाइ चाहिँ भ्रष्टहरूको कमाइ खाएपछि गुरुहरू कसरी उँभो लाग्ने, त्यही भएर देशमा चाहिँ भ्रष्टाचार बढेको छ, व्यभिचार बढेको छ, खराब कुरो भएको छ भन्ने जताततै व्याप्त छ। त्यो कुरालाई हामीले मध्यनजर गरेर हामीले अलग किसिमको आर्थिक नीति बनाएका छौँ। हाम्रो आर्थिक नीति कस्तो छ भन्दाखेरि जिरो इन्भेस्टमेन्टमा प्रगति गर्ने, जिरो लगानीमा प्रगति गर्न सकिन्छ भन्दा कसैले पत्याउँदैन। त्योबाट आएको ब्याजले गुरुकुल चलाउँछौँ, त्यही आश्रमबाट आएको ब्याजले चाहिँ हामी भोलि वेद विद्यालय चलाउँला, के अरे गौशालालय चलाउँला, आयुर्वेदिक कारखानाहरू चलाउँला, आयुर्वेदिक हस्पिटल खोलाउँला र त्यहाँ पनि बजारमा भएको भन्दा सस्तो र राम्रो क्वालिटीको सर्भिस दिउँला। त्यसरी हामीले बनाउनको लागि हामीले त्यो अहिले तपाईँ हामी सबै सदस्यले दिएको पैसा र आएको चन्दाहरूलाई एकै ठाउँमा हाल्नको लागि हामीले संगतकोष भनेर नामाकरण गरेका छौँ। सबैको सङ्गतले बनेको कोष भएको हुनाले संगतकोष भनेर बनाएका छौँ। फिर्ता गर्ने व्यवस्था गर्नु भनेको यो ठुलो कुरा हो र ठुलो चुनौती हो र ठुलो उदाहरण पनि हो। संसारमा सबै सामाजिक अभियन्ताहरूले अहिले अर्काको पैसा अर्काको कमाइ बाँडेर आफू सामाजिक अभियन्ता हुँदै हिँडेका छन्। त्यो बेला त्यो समूहलाई पनि यो चाहिँ नयाँ सिख हो। जय सङ्गत। रेगुलर हाम्रो आश्रम र सङ्गत संस्कृतिसँग रिलेटेड भिडियोहरू बनाउने क्रममा आज हामी संगतकोष जुन हाम्रो आर्थिक सोच र कोष कस्तो छ त, जस्तो हरेक आश्रममा चन्दाहरू आउँछन्, चन्दाहरू पारदर्शी हुँदैनन् भन्ने गुनासो छ। आएका चन्दाहरू पारदर्शी हुँदैनन् र त्यहाँका गुरुहरू, त्यहाँका व्यक्तिहरूले चाहिँ विलासीपूर्ण जीवन बिताइरहेका हुन्छन्। आदर्शका कुरा देखाएर आफू नकमाइकन अर्काको पैसाबाट बाँचेका हुन्छन् भन्ने बारेमा चाहिँ आरोपहरू प्रत्यारोपहरू लागिरहन्छ र धेरै व्यवसायीहरूले विभिन्न किसिमले पाप गरेर कमाउनुहुन्छ अनि पाप कटाउनको लागि चाहिँ गुरुहरूलाई लगेर चन्दा दिनुहुन्छ अनि त्यही पापीहरूको चन्दा खाएको कारणले गुरुहरू सिद्ध हुनुहुन्न, उहाँहरूले गरेको पूजा पद्धति मिलेको छैन, उहाँहरूले गरेको साधना पद्धति मिलेको छैन, त्यही भएर धार्मिक समाज चाहिँ भएको छैन। किनभने गुरुहरूकै कमाइ चाहिँ भ्रष्टहरूको कमाइ खाएपछि गुरुहरू कसरी उँभो लाग्ने, त्यही भएर देशमा चाहिँ भ्रष्टाचार बढेको छ, व्यभिचार बढेको छ, खराब कुरो भएको छ भन्ने जताततै व्याप्त छ। त्यो कुरालाई हामीले मध्यनजर गरेर हामीले अलग किसिमको आर्थिक नीति बनाएका छौँ। हाम्रो आर्थिक नीति कस्तो छ भन्दाखेरि जिरो इन्भेस्टमेन्टमा प्रगति गर्ने, जिरो लगानीमा प्रगति गर्न सकिन्छ भन्दा कसैले पत्याउँदैन। यो कुरो एकदम अहिले पश्चिमतिर अलिअलि अभ्यास त भएको छ, जस्तै यो नेटवर्क व्यापारमा, अहिलेको यो डिजिटल सेल्सहरूमा अनि यो डाइरेक्ट सेलिङ जुन कानुनहरू छ त्यो हामीले पढ्न पनि पर्छ। मार्केटिङमा प्लस टूमा पढ्नुपर्छ जस्तो लाग्छ। मार्केटिङका प्रकारमा त्यहाँ अलिअलि त्यो विषयमा उल्लेख गरेको पाइन्छ। समय सिपको लिभरेज गर्ने प्रणालीको बारेमा काहीँ काहीँ पढाएको पाइन्छ। तर जिरो इन्भेस्टमेन्टमा प्रगति कसरी गर्ने भन्ने कुरो चाहिँ अब त्यो त लामो हुन्छ। त्यो कुरो चाहिँ हामी भोलि पर्सि सङ्गत गर्दै जाँदा जसलाई इच्छा लाग्छ जिरो इन्भेस्टमेन्टमा कसरी प्रगति गर्न सकिन्छ भन्ने इच्छा लाग्छ, उहाँहरू आउनु होला र हामी सिकाउँला। तर अहिले चाहिँ म छोटकरीमा के भन्न चाहन्छु भने हाम्रो आश्रममा चार थरी सदस्यता हुन्छ, आगन्तुक सदस्य, साधारण सदस्य, सक्रिय सदस्य र आजीवन सदस्य। ती सबै सदस्यहरूले ऐच्छिक रूपमा दान दिनुहुन्छ आश्रमलाई। त्यो ऐच्छिक रूपमा दिएको दान चाहिँ हामी साउ खर्च गर्दैनौँ, त्यसको कोष बनाएर राख्छौँ। र त्यो कोष ठुलो हुँदै गइसकेपछि सहकारी चलाउँला, ब्याङ्क चलाउँला, डेभलपमेन्ट ब्याङ्क चलाउँला, त्यो पैसा भइसकेपछि त त्यसले गर्दै जान्छ। र त्यो कोष चाहिँ हामीले स्थायी अक्षय कोषको रूपमा राख्छौँ र त्योबाट आएको ब्याजले चाहिँ आश्रमका गतिविधिहरू सञ्चालन गर्छौँ। त्योबाट आएको ब्याजले गुरुकुल चलाउँछौँ, त्यही आश्रमबाट आएको ब्याजले चाहिँ हामी भोलि वेद विद्यालय चलाउँला, के अरे गौशालालय चलाउँला, आयुर्वेदिक कारखानाहरू चलाउँला, आयुर्वेदिक हस्पिटल खोलाउँला र त्यहाँ पनि बजारमा भएको भन्दा सस्तो र राम्रो क्वालिटीको सर्भिस दिउँला। त्यसरी हामीले बनाउनको लागि हामीले त्यो अहिले तपाईँ हामी सबै सदस्यले दिएको पैसा र आएको चन्दाहरूलाई एकै ठाउँमा हाल्नको लागि हामीले संगतकोष भनेर नामाकरण गरेका छौँ। सबैको सङ्गतले बनेको कोष भएको हुनाले संगतकोष भनेर बनाएका छौँ।
र त्यही अन्तर्गत वित्तीय सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै त्यो पुँजीलाई बढाउँछौँ। हामी कहिले पनि तपाईँले 5000 दिनु भने 5000 चाहिँ तरकारी किनेर भात खान सक्दैनौँ। हामी बाँच्नको लागि हामी केही न केही आफ्नै काम गरेर आफ्नै तरिकाले बाँच्छौँ र आजीवन सदस्यलाई चाहिँ हामीले आश्रमकै व्यवस्थापनमा कमाउन जान नपर्ने गरी ब्याङ्क खाता बन्द गरेर सारा संसार छोडेर आफ्नो पत्ता लगाएर परमात्मालाई भेटाउँछु भनेर साधना गर्न बसेका व्यक्तिहरूलाई हामीले कमाउन जानबाट पनि मुक्त राख्छौँ। त्यस्ता आजीवन सदस्यहरू हुँदाखेरि हामीले उहाँहरूको खाने लाउने सबै व्यवस्था आश्रमले नै गर्छौँ। भनेको अब संगतकोष चाहिँ कसरी हामीले व्यवस्थापन गरेका छ त भन्ने कुरो म सर र पढेर सुनाउँछु अनि यसको व्याख्या गरौँला। संगतकोषको एउटा निर्देशिका बनाएका छौँ हामीले, हाम्रो कोष परिचालन कसरी गर्ने भनेर। किनभने संसारमा सबै जस्तो हाम्रो देश त नेपाल भन्ने त झन् माग्ने जस्तो भएको छ, संसारभरि मागेरै आफ्नो बजेट धान्छ। राज्यको कमाइबाट त सरकारी कर्मचारीहरूलाई तलब खुवाउन मात्र पुग्छ, यति बिजोग छ हाम्रो देश। अहिले विदेशमा गएर हाम्रा नेपाली दाजुभाइले कमाएर ल्याएको पैसाले पनि विदेशीकै सामान किनेर त्यो पैसा जसरी आउँछ त्यसै गरी विदेश गइरहेछ। भनेको हाम्रो अर्थतन्त्र चाहिँ भित्रै स्वावलम्बी छैन। जस्तो जबकि 20 वर्ष अगाडिसम्म नेपालीहरू यस्तो विधि परजीवी थिएनन्। गाउँमा बसेका मान्छे आफ्नै खेतबारीको उत्पादन गरेर खान्थे, जसो जसो सुखम दुखम जे भयो स्वावलम्बी जीवन बिताइरहेको थिए। तर त्यो जीवन गलत हो, त्योभन्दा राम्रो बनाउँछौँ भनेर राजनीतिक दलहरूले नेतृत्व गर्दा गर्दै हामीलाई अहिले विश्वको नोकर बनाइसके, गरिब राष्ट्रको बनाइसके, असफल राष्ट्र बनाइसके। त्यसका लागि पनि हाम्रो अभियानले साथ होस् र एउटा नजिर बसोस् भनेर हामीले नौलो प्रयोगहरू गरेका छौँ। संगतसंस्कृति अन्तर्गत आउने सदस्यता शुल्क, सहयोग, चन्दा, आश्रम सेयर, सापट रकम र सञ्चालक वार्षिक शुल्क लगायत सबै सहयोग र रकमहरूलाई संगतकोष भनिनेछ। यहाँ जति आम्दानी हुन्छ त्यो सबै कोषलाई हामीले संगतकोष भन्छौँ। संगतसंस्कृतिको अभियान सञ्चालनको लागि गरिएका सबै विधिबाट आएको रकमलाई संगतकोषमा जम्मा गरिनेछ। संगतकोषमा जम्मा भएको रकम सामा खर्च गरिने छैन। संगतकोष परिचालन संगत संस्कृतिका कार्य सम्पादन समिति सदस्यहरूको निगरानीमा हुनेछ। यसको कार्य सम्पादन समिति भन्ने भन्छ 9 जनाको, त्यसको अन्डरमा समग्र 36 जनाको केन्द्रीय सदस्य बन्छ र 36 केन्द्रीय सदस्य मुनि फेरि हामीले जिल्ला अध्यक्षहरू बनाएका हुन्छौँ र नगर र गाउँपालिका अध्यक्ष बनाएका हुन्छौँ। सङ्गठनको स्वरूप त्यस्तो हुन्छ। संगतकोष परिचालन संगतसंस्कृति कार्य सम्पादन समिति सदस्यको निगरानीमा हुनेछ। संगतकोष परिचालन संगत आश्रमद्वारा गरिनेछ। संगतको सञ्चालन समितिले सामा नघट्ने गरी संगतको सञ्चालक समितिले सामा नघट्ने गरी रकम परिचालन गर्नुपर्नेछ, जसको कमाइबाट मात्र अभियान सञ्चालन हुनेछ। कुनै पनि लगानी वा परिचालन रकम डुबेमा निर्णय गर्ने सञ्चालकहरूले नै जिम्मा लिनुपर्नेछ। संस्थालाई कुनै पनि किसिमको घाटा लगाउन गर्न पाइने छैन। जस्तो हाम्रो आश्रमहरू धेरै हुन्छन्, धेरै आश्रम छन्, ती आश्रमहरूको कुनै सञ्चालकले कुनै व्यक्तिलाई कुनै समूहलाई चाहिँ लगानी गरेर त्यो डुब्यो भने त्यो निर्णय गर्ने सञ्चालकहरूले पनि तिर्ने व्यवस्था हुन्छ। भनेको डुब्ने 100% चान्सै छैन। डुब्ने ठाउँमा डुब्ने मतलब कुनै ग्यारेन्टी नभइकन डुब्ने ठाउँमा हामीले लगानी गर्दै गर्दैनौँ। र त्यस्तै केही गरी डुब्यो, कुनै सदस्यलाई दिएको डुब्यो, सदस्यहरूको बिचमा आश्रमभित्रकै सदस्यहरू कोही डुब्यो भने त्यो जुन जुन सदस्यहरूले चाहिँ निर्णय गरेर उहाँलाई दिनुभएको थियो उहाँहरूले दामासहीमा तिरेर संस्थाको कोष चाहिँ जस्ता तस्तै, आश्रमको कोष चाहिँ जस्ता तस्तै राख्नु पाइन्छ। कुनै पनि सञ्चालक, सदस्य र अभियन्ता वा दाताले सञ्चालन प्रक्रियामा गुनासो वा असहज भए वा अभियान आचार संहिता उल्लङ्घन गरेमा कानुनले रोकेको आश्रम सञ्चालक सेयर शुल्क वार्षिक लेभी बाहेक सदस्यता र चन्दा सहयोग रकम उक्त व्यक्तिबाट पाएको सबै रकम फिर्ता गर्ने व्यवस्था गरिनेछ। भनेको यो पृथ्वीमा आफूले लिएको चन्दा फिर्ता गर्न सक्ने न कुनै राजनीतिक दल छन्, न कुनै गुरुहरूका सम्प्रदायहरूका अभियानहरू सङ्घ संस्थाहरू छन्। हामीले त्यो च्यालेन्जै गर्छौँ। यदि हामीलाई दिएको चन्दा तपाईँले गरेको चित्त बुझेन भने हामी तपाईँको पैसा फिर्ता गरिदिन्छौँ। तपाईँले अर्को ठाउँमा गएर योभन्दा राम्रो अभियान सञ्चालन गर्न सक्नुहुन्छ। किनभने तपाईँले पैसै दिनुभयो भनेर हामीलाई निश्चित नीति र नियममा बाँच्न रोक्न चाहिँ हामीले त्यो अधिकार तपाईँलाई दिँदैनौँ। र फिर्ता गर्ने व्यवस्था गर्नु भनेको यो ठुलो कुरा हो र ठुलो चुनौती हो र ठुलो उदाहरण पनि हो। संसारमा सबै सामाजिक अभियन्ताहरूले अहिले अर्का पैसा अर्का कमाइ बाँडेर आफू सामाजिक अभियन्ता हुँदै हिँडेका छन्। त्यो बेला त्यो समूहलाई पनि यो चाहिँ नयाँ सिख हो, सिक्न सकिन्छ, यस्ता कुराहरूबाट नयाँ नियम बनाउन सकिन्छ। प्रत्येक वार्षिक आम्दानी खर्च साधारण सभा नागपञ्चमी विशेष भेलामै समापन गरिनेछ। हरेक वर्ष हाम्रो नागपञ्चमीको अगाडि वा पछाडि साधारण सभा र वार्षिक भेला हुन्छ। अभियान सदस्यहरूको आवश्यकता अनुसार रकम लगानी आश्रमबाट सञ्चालित धितो जवानी राखेर लिन सक्नेछन्, जसको निर्णय सञ्चालक समितिले गर्नेछ। ग्यारेन्टी धितो जवानी के के राखेर गर्न मिल्छ, वित्तीय सङ्घ संस्थाहरूसँग मिलेर हामीले हाम्रो कोषहरू रहेका वित्तीय सङ्घ संस्थाहरूसँग मिलेर व्यवहार चलाउने वातावरणमा हामीले पनि सहयोग पुर्याउँछौँ। कोषमा हाम्रा सदस्यहरूलाई त्यो सहयोग पुर्याउँछौँ। सङ्गतको सञ्चालक समितिको जिम्मामा वित्तीय सङ्घ संस्थाहरूमा राख्न सकिनेछ। भनेको यो पैसा चाहिँ हाम्रो सङ्गत आश्रमका सञ्चालकहरूको जिम्मेवारीमा चाहिँ उहाँहरूले भनेका वित्तीय सङ्घ संस्थाहरूमा चाहिँ राख्न सकिन्छ र सदस्यहरू आफै मिलेर पनि सहकारीहरू खोलेर परिचालन गर्न सकिनेछ। त्यहाँ खाता खोलेर संस्थाले आफ्नो पैसा राख्न सक्छ, साउ नडुब्ने गरी। संगतकोषको सबै किसिमको जिम्मेवारी आश्रम सञ्चालक समितिमा रहनेछ। कुनै किसिमको कारण वा निर्णयले संगतकोषमा कुनै किसिमको क्षति नहुने छैन। भएका निर्णयकर्ताहरूले दामासाहीमा तिर्नु बुझाउनु पर्नेछ। यदि त्यस्तो भएमा निर्णयकर्ताहरूले दामासाहीमा तिर्ने व्यवस्था गर्ने व्यवस्था छ। संगतकोषको रकम कुनै पनि कम्पनी वा क्षेत्रमा सेयर वा ऋणमा लगानी गरेर संस्थालाई फाइदा पुर्याउन सञ्चालक समिति स्वतन्त्र रहनेछ। भनेको हाम्रो जसरी पतञ्जलीले गर्यो वा अरू कसैले गरेका होलान्, त्यसै गरी आफ्नो पुँजीलाई चाहिँ राम्रोसँग परिचालन गर्न सञ्चालक समिति जुन जुन जिल्लाको जुन जुन ठाउँको आश्रम सञ्चालकहरू छन् उनीहरू स्वतन्त्र रहनेछन्, आफ्नो ठाउँमा कोष बनाएर त्यो गर्न सकिनेछ। अन्य आवश्यक कुराहरू सञ्चालक समितिले व्यवस्थापन गरेर सङ्गत भेला मार्फत अनुमोदन गराउन सक्नेछन्। भनेको 13वटा नियमहरू हामीले लेखेका छौँ र यो 13वटा नियमको अधीनमा रहेर आवश्यक नियमहरू बनाएर हाम्रो कोष परिचालन गर्न सकिनेछ। र हाम्रो जिरो इन्भेस्टमेन्टमा प्रगति गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त भएको हुनाले हाम्रो आश्रममा आएका आर्थिक कुरा चाहिँ पारदर्शी हुन्छन् र मिसयुज हुँदैनन्। र तपाईँको नाति पनातिको पालासम्म मेरो हजुरबाबुले कति पैसा दिएको थियो भन्ने खातामा रेकर्डेड रहन्छ। अहिलेको जमानामा डिजिटल युग छ, अनलाइन हामीले सफ्टवेयरमा जसरी नै राखिदिन्छौँ। अहिले हामीले म्यानुअल रूपमा राखेका छौँ। अहिले हामीले 8-10 लाखको कोष बनाइसकेका छौँ। यसै गरी 1000, 2000, 500, 200, 300 आएको पैसालाई पनि जम्मा गरेर हामीले एउटा 8-10 लाखको कोष बनाइसकेका छौँ। त्यसकै ब्याजले अहिले भएको आश्रम चलिरहेछ। हामी चाहिँ बिहान बेलुकै कसैसँग मागेर ठगेर के के गरेर बाँचिरहेछौँ भन्ने भ्रममा नपर्नुहोस्। हामी आफ्नै कामबाट कमाएका पैसा आश्रममा हाल्छौँ र त्यसको ब्याजबाट आश्रम सञ्चालन गरेर अगाडि बढ्छौँ। हाम्रो कोष जति बढ्दै जान्छ त्यति हाम्रो आश्रम बढ्दै जान्छन्। हामीले सनातन बस्ती पनि बनाउँदैछौँ, बिस्तारै थाहा पाइहाल्नु होला। ती आश्रमहरू बढ्दै जान्छन् र 753वटा गाउँपालिका र नगरपालिकामा पहिले आश्रम बनाउने र हरेक वडा वडामा र हरेक घर घरमा पञ्चायत पूजाकोहरूको यो मतलब रैथाने धर्म संस्कृति मान्नेहरूको संस्कार र पद्धतिहरूलाई हरेक घर घरमा लाने, हरेक जातिको, हरेक समुदायको, हरेक क्षेत्रको हरेक घर घरमा लाने हाम्रो अभियान चाहिँ निरन्तर चलिरहेछ। ढुक्क हुनुहोस्, तपाईँले दिएको दान खेर गएको छैन, खातामा जम्मा छ। फेरि दिँदै हुनुहुन्छ भने पनि खेर जाँदैन, खातामा जम्मा छ। चित्त दुख्यो भने निवेदन हाल्नुहोस्, तपाईँको जति दान छ त्यो सबै हामी फिर्ता गर्न सक्छौँ। हामीले गरेको ठिक छैन भन्नुहुन्छ भने कस्तो गरी राम्रो गर्नुपर्ने हो तपाईँ आफै सञ्चालक समितिमा बसेर काम गर्न सक्नुहुन्छ। हामीसँग आएर काम पनि गर्नु, हामीले गरेको पनि ठिक छैन भन्नुहुन्छ भने तपाईँको चन्दा हामी वार्षिक उत्सवमा हिसाब किताब गरेर फिर्ता गरिदिन्छौँ। त्यो पैसा लगेर तपाईँले हाम्रोभन्दा राम्रो काम गरेर देश, समाज र यो दुनियाँको सेवा गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। हामी स्वाभिमानका साथ साधना गर्छौँ र आत्माको चिन्तन गर्दै परमात्मालाई खोज्ने बाटोमा निरन्तर क्रियाशील छौँ। हामी सबैको सङ्गतको जय होस्। जो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, राम्रोसँग बस्नुहोस् र आफूलाई खुसी राख्नुहोस् र राम्रा राम्रा अभियानहरूमा लाग्नुहोस्, राम्रो राम्रो अभियान बनाउनुहोस्। सबैले आफूले आफूलाई राम्रै भन्छन्, त को राम्रो को नराम्रो त सङ्गत गरेपछि थाहा हुन्छ। कतिपय अवस्थामा आफ्नो क्षमता पुगेन भने पनि हामीले अरूलाई दोष दिने गर्छौँ। आफ्नो क्षमता कति छ, कहाँ छ, क्षमतावान मान्छेसँग प्रतिस्पर्धा गरेपछि मात्र थाहा हुन्छ। यहाँहरू सबैलाई शुभकामना छ। जय होस्, जय सङ्घ।